नेकपा एमालेको प्रतिनिधि छनौटमै देखियो केपी शर्मा ओली र ईश्वर पोखरेल बीच द्वन्द्वको गन्ध। निर्वाचनका क्रममा केही स्थानमा हात हालाहाल, केहीमा तोडफोड र कतै बहिष्कार। एमालेको 11औं महाधिवेशनमा मन्त्रीदेखि फ्लोर क्रस गर्नेसम्म प्रतिनिधि छनौट। अखिल नेपाल किसान महासंघबाट 7 जना प्रतिनिधि सर्वसम्मत रूपमा चयन। 11औं महाधिवेशन प्रतिनिधि छनौटको क्रममा धनकुटामा मतपत्र च्यातियो, विराटनगरमा हातपात। एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाका अनुसार सोलुखुम्बु, खोटाङ, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, पाथर र इलाम गरी 7 जिल्लामा प्रतिनिधि छनौट सर्वसम्मत। एमालेमा अहिले केपी ओलीको विकल्प खोज्ने बेला नभएको नेकपा एमालेकी सचिव एवं 11औं महाधिवेशन प्रचार समितिकी संयोजक पद्मा अर्यालको भनाई। विषम परिस्थितिबाट पार्टीलाई जगाउन फेरि केपी ओलीकै विकल्प नरहेको जिकिर। नेपाली काङ्ग्रेसको महाधिवेशन सम्बन्धी गाँठो नफुक्दा काङ्ग्रेस बैठक सरेको सरै। यसअघि आज दिउँसो 2 बजे बस्न तय गरिएको बैठक भोलि दिउँसो 2 बजे बस्ने। पुस मसान्तभित्र महाधिवेशन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहमत। कीर्तिनिधि विष्ट र कृष्णप्रसाद सेटौलाको विमति। विशेष महाधिवेशनको अडानबाट महामन्त्री द्वय ब्याक हुने र चुनावी टिकटमा देउवाकै हस्ताक्षर चल्ने काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाई। 2/3को दम्बले हेलिकप्टर चढेर भाग्नु पर्दा पनि चेत नआएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति प्रचण्डको व्यङ्ग्य। 15 पार्टी एकताबद्ध भएर आत्मालोचना गर्न आएका छौँ, अब बदलिन्छौँ भन्दै प्रचण्डको सन्देश। एकता, ध्रुवीकरण र सहकार्यको प्रक्रियामा सहभागी हुन नेकपाको अपिल। जेनजी आन्दोलनले झकझकाएको सच्चिएर जनतामा जाने प्रचण्डको संकल्प। संघीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र आर्थिक रूपान्तरणका मुद्दामा एकजुट हुन आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे माधव नेपालको टिप्पणी, सुध्रिने मान्छे होइनन्, मती सुधारे स्याबास भनौला। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न प्रगतिशील लोकतान्त्रिक पार्टीले बनायो कार्यदल। कार्यदलको संयोजकमा जीएस गुरुङ, जटिल कार्की, अमित खनाल, सम्झना राई, ध्रुव प्रसाद काप्री, मन्जु मिचाङ र दीपक महतो सहितको टोली। बाबुराम भट्टराई र जनार्दन शर्मा अभिभावक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा सरकारलाई 4 बुँदे ध्यानाकर्षण। राजा, दल र जेनजीबीच नवीन समझदारीका लागि प्रधानमन्त्री सामु राष्ट्रिय प्रजातन्त्र पार्टीको औपचारिक प्रस्ताव। सर्वपक्षीय बैठकको पहल लिन राप्रपाको प्रधानमन्त्रीसँग आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव। चुनाव चिन्ह घन्टी मान्छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष उज्यालो नेपाललाई चाहियो। आगामी निर्वाचनमा आफ्नो नेतृत्वमा नयाँ राजनीतिक शक्ति उदाउने हर्क साम्पाङको दावी। आफ्नो पार्टीले सुशासन, पारदर्शिता र उत्पादन वृद्धिमा जोड दिने कुरा उल्लेख। फागुन 21मा चुनाव हुन नसक्ने दुर्गा प्रसाईको दावी। प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मक्सिर 22 गते वार्ता हुने। आफूले उठाएका मागहरू आफ्नो व्यक्तिगत नभई देश, जनता र सर्वहारा वर्गको भएको भन्दै माग पूरा नभए पुनः कडा आन्दोलन गर्ने दुर्गा प्रसाईको चेतावनी। स्मार्ट टेलिकम पीडितलाई अन्याय हुन नदिने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको प्रतिबद्धता। स्मार्ट टेलिकम पीडितहरूले टावर व्यवस्थापन, घरभाडा लगायतका समस्या समाधानका लागि पहल गरिदिन गरे मन्त्रीसँग आग्रह। जेनजी आन्दोलनमा आगजनी र तोडफोडको अभियोगमा 267 जना नियन्त्रणमा। आन्दोलनका क्रममा भवन संरचनाको क्षति सम्बन्धमा 228वटा मुचुल्का सम्पन्न भएको प्रहरीद्वारा जानकारी। काभ्रेमा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोडमा संलग्न थप 5 जना पक्राउ। पक्राउ पर्नेमा धुलीखेल नगरपालिका 3 का 21 वर्षीय अजय तमाङ, खानीखोला गाउँपालिका 1 का 21 वर्षीय विशाल भोलान, बनेपा नगरपालिका 3 का 22 वर्षीय रविन्द्र परियार, वडा नम्बर 8 का 19 वर्षीय अभि सुधाकर तथा दोलखाको जिरी नगरपालिका 1 का 27 वर्षीय भीम तमाङ। सल्यानको बनगाड कुपिण्डे 12 स्थित श्री गोब्राही प्राथमिक विद्यालय बिरमखोलाका विद्यार्थी तथा शिक्षकहरू शैक्षिक भ्रमणका लागि सवार जीप दुर्घटना। दुर्घटनामा जीपमा सवार 20 जना मध्ये 10 जना घाइते। घाइते मध्ये 38 वर्षीय टोपेन्द्र केसीको टाउकोमा चोट लागि गम्भीर अवस्थामा रहेको अस्थायी प्रहरी पोस्ट बाबिया चौरबाट प्रहरी सहायक निरीक्षक अब्दुल कलामको जानकारी। वीरगञ्ज नाकाबाट 54 अर्ब बढीको पेट्रोलियम पदार्थ आयात। Diesel, petrol, liquefied petroleum gas LPG, aviation turbine fuel ATF र मट्टीतेल आयातबाट 22 अर्ब 90 करोड रुपियाँको राजस्व सङ्कलन। 1000 दरका 43 करोड थान नयाँ नोट छाप्न ठेक्का चिनिया कम्पनीलाई। नेपाली बजारमा सुनचाँदीको मूल्य ह्वात्तै बढ्यो।
सुन प्रति तोला 2200 रुपियाँले बढेर प्रति तोला 2,50,600 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय खबरमा हङकङमा आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुग्यो। ज्यान गुमाएकाहरूको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा। श्रीलङ्कामा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 123 जना पुग्यो। रुसमा मानवाधिकार अनुगमनकारी संस्था ह्युमन राइट्स वाचप्रति प्रतिबन्ध। एयरबसका हजारौं विमानमा सफ्टवेयर अपडेट आवश्यक रहेको र धेरै उडानहरू अवरुद्ध हुन सक्ने अनुमान। American Airlines, Delta Airlines, Air India, Wizz Air र एयर न्युजिल्यान्डको उडानहरू अवरुद्ध हुन सक्ने बीबीसीको समाचारमा उल्लेख। युक्रेनका भ्रष्टाचार विरोधी एजेन्सीहरूले जेलेन्स्कीका शीर्ष सल्लाहकारको घरमा गरे खानतलासी। खेल खबरमा लगातार 5 खेल जित्दै सुदूरपश्चिम प्लेअफमा, जनकपुरको लगातार चौथो हार। जनकपुरले दिएको 146 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 17 ओभर 4 बलमा 4 विकेट गुमाएर सहजै लक्ष्य भेटायो। यस्तै नेपाल प्रिमियर लिग अन्तर्गत पोखरालाई 3 विकेटले हराउँदै लुम्बिनीको दोस्रो जित र नेपाल प्रिमियर लिग अन्तर्गत आज दिउँसो 3:30 बजे कर्णाली याक्स र काठमाडौँ गोर्खाज खेल्दै।